सानै उमेरमा बुबा आमा गुमाएकी मनिषाको भिरबाट लडेर नि'धन। आमाको काख र बाबुको संरक्षण गुमाएकी एक युवती जसको आँखामा सपना थियो उज्यालो भविष्य बनाउने, केही गरेर देखाउने। जीवनका पानाहरू अपूरा भए पनि हिम्मत भने कम थिएन। उनी थिइन् जाजरकोट कुसे गाउँपालिका एक च्याङ्क्रीकी 17 वर्षीय मनिषा रावत। उनको जीवन संघर्षले भरिएको थियो। सानैमा टुहुरी भएकी मनिषा मामा घरमा हुर्किएकी थिइन्। कहिल्यै आफ्ना दुःख कसैलाई देखाइनन्, सधैँ मुस्कुराइरहन्थिन्। उनी सबै कुरामा मेहनती, जागरुक र अब्बल थिइन्। कक्षा 11मा पढ्दै गरेकी उनी शान्त स्वभाव, गम्भीर, जिम्मेवार र सहयोगी स्वभावकी थिइन्। गाउँका शिक्षकहरू भन्थे, मनिषा जस्तो केटी बिरलै जन्मिन्छन्, पढाइ र व्यवहार दुवैमा असल। तर सपना साँच्दै भविष्य बनाउने बाटोमा लम्किँदै गरेकी मनिषा एक बिहान बिहानै कहिल्यै फर्केर नआउने यात्रामा लागिन्। बुधबार बिहान उनी बाख्रा चराउन घर नजिकैको जंगल छेउमा गएकी थिइन्। तर दुर्भाग्य त्यो भिरबाट उनी चिप्लिइन्। एउटा सानो चिप्लावटले जीवनकै अन्त्य भयो। स्थानीयका अनुसार घटनास्थलमै मनिषाको प्राण गइसकेको थियो। त्यो सुनिरहेका आम मान्छेका मन थामिएनन्। सिङ्गो गाउँ नै स्तब्ध भयो। गाउँलेहरू भन्छन्, अब त्यो अनुहार कहिल्यै देखिन्न। त्यो मधुर मुस्कान अब सम्झनामा मात्रै बाँकी रहनेछ। सधैँ हाँस्ने, सबैका दुःखमा साथ दिने, सबैको मन जित्ने मनिषा आज शान्त छिन्, केही बोल्दिनन्। भिरबाट खसेर गएकी मनिषा आज सबैको मन मनमा बसेकी छन्। यो केवल एक युवतीको मृत्यु होइन, यो एउटा उज्यालो सपना चुडिनु हो, एउटा अबोध जीवन अधुरो रहनु हो, अधुरो सपना, अधुरो पढाइ अनि त्यो अधुरो जिन्दगी। आज मनिषा आफू त गइन् नै, तर गाउँको आशा, मामा घरको भरोसा र कैयौं सपनाहरू पनि आफूसँगै लिएर गइन्। सबैको मन भारी भएको छ, सबैका आँखा रसाएका छन्। हिजो हामी सबैसँगै भएकी मनिषा आज कहिल्यै नभेटिने गरी टाढिएकी छन्। कलिलै उमेरमा भगवानको प्यारी बनेकी तिमी सधैँ हाम्रो मनमुटुमा रहिरहनेछौ। स्वर्गीय मनिषा रावतप्रति हार्दिक भावपूर्ण श्रद्धाञ्जली।